यहाँ यति भयो कोरेर आलु, यसमा धनियाँ राखेँ आलुमा, यति भयो है, धनियाँ राखेँ। अब यसमा एक चम्चा जति यो बेसार राख्छु। बेसारपछि हल्का जिरा पनि चाहियो, थोरै जिरा, हल्का जिरा है, बेसार हल्का जिरा। अनि यो चाहिँ मैले सिधे नुन चलाएको है, सिधे नुन भन्छन् नि, मान्छे मरे बेला खाने सिधे नुन एक चम्चा अलिकति हालेँ सिधे नुन। त्यसपछि आएर यसरी एक चम्चा रातो खोर्सानी थोरै, यो त धेरै खाँदैनन्, त्यही भएर अब मैले आँटा राख्छु अलिकति बेसन भनौँ न, बेसनको धुलो। अब मैले मुछेँ है यसरी। अब मुछेँ, सबै कुरा राखेर मुछेँ। हेरौँ कस्तो हुन्छ। अब यो घरको खाने परिकार त्यस्तै हो। हामी होटेलमा केही खाँदैनौँ, लसुन प्याज खाँदैनौँ, बासी तेसी खाँदैनौँ। हामी लसुन प्याज बासी होटेलमा गएर खाने चलन छैन हाम्रो। त्यो भएको भएर आँटा अलिकति पुगेन, अझै थप्नु पऱ्यो। बेसनको पिठो यो घरैमा, डेरी पनि घरैमा हुन्छ, पुरी घरैमा भयो, मोमो घरैमा हुन्छ, यसै गरी सबै कुरो हुन्छ कि। म एक एक आइटम यसै गरी सबै कुरो देखाउन चाहन्छु। यति भयो, रेडी भयो पिठो। एकछिन यसलाई छोपेर राख्छु। रेडी भयो। यो खाजा सरको है, खाजा नै खाने हो यो। के खाउँ के खाउँ हुन्छ, 9 बजे खाना खायो, अनि के खाउँ के खाउँ हुन्छ। अनि मैले आजबाट चाहिँ सिधे नुन चलाएको, त्यही भएर के कस्तो हुन्छ थाहा छैन, यो परिकार गर्न लागेको छु।